जीसँग पनि मैले केही समय छलफल गर्दाखेरि धार्मिक चलचित्र नभइकन अब भनौँ न लभ स्टोरी भन्ने कुराकानी सँगै एउटा चाहिँ भनौँ न सामाजिक विषयवस्तुलाई चाहिँ उठाउन खोजेको चलचित्र भन्नुभयो। अब यसको बारेमा मलाई भन्दा धेरै जानकारी उहाँले दिनुहुन्छ र आज यो प्रेस मिट हुन गइराखेको छ। विशेष त रामभित्र रावणको मुहुर्त सँगसँगै मैले जहाँसम्म सुन्न लागेको छु मुहुर्त सर्ट पनि लिने र डाइलेक्ट पनि भनौँ न मुहुर्त डाइलेक्ट पनि बोल्ने कुराकानी हो कि भन्ने चाहिँ मेरो अनुमान है। अब सुरुमा चाहिँ यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ।
यो नाम राम भित्रको रावण नामै पनि अलिकति धार्मिक जस्तो छ, सागरजीले अघि पनि भन्नुभयो, तर यो टोटली नामअनुसारको फिल्म चाहिँ होइन। नाम एकातिर छ तर फिल्म चाहिँ अलिकति डिफ्रेन्ट डिफ्रेन्ट टाइपको छ। यो चाहिँ कस्तो भने हरेक मान्छेभित्र दुईवटा आत्मा हुन्छ, एउटा रामको अर्को रावणको। कतिखेर मान्छेले कुन आत्मालाई प्रयोग गर्छ भन्ने कुरा मात्र यस चलचित्रको विषयवस्तु हो। यो अब सामान्य रूपमा भन्नुपर्दा रामभित्रको रावणमा चाहिँ हामीले एउटा टिचरले, एउटा प्रोफेसरले एउटा स्टुडेन्टमाथि गरेको सेक्सुअल हेरेसमेन्ट, जुन तपाईँले पछिल्लो समय बाह्रबाट पूजा शाहबाट सुरु भएको बलात्कार अर्घाखाँचीमा गएर टुङ्ग्यो होइन, कमेजका लेडिजहरूमाथि भएको बलात्कार चाहिँ हो। त्यस्तै एउटा बलात्कार सम्बन्धी यो रियल घटना चाहिँ होइन होइन, तर एउटा समसामयिक एउटा मैले कल्पना गरेको स्टोरी चाहिँ हो। एउटा प्रोफेसरले एउटा स्टुडेन्टलाई चाहिँ कसरी ब्ल्याकमेल गरेर चाहिँ एउटा सेक्सुअल हेरेसमेन्ट गर्छ भन्ने त्यो विषयवस्तु हो। अब यसमा चाहिँ अब हाम्रो नायकैको रूपमा चाहिँ हामी लिड क्यारेक्टरमा चाहिँ हामी वीरेन विशीलाई देख्नुभयो चलचित्रमा। त्यस्तै गरी हाम्रो कथाको विषयवस्तु जुन राम भित्रको रावण जन्मिनुको पछाडि चाहिँ दीपक अधिकारीको ठुलो हात छ। दीपक अधिकारी नै यस चलचित्र, दीपक अधिकारी माथि नै यस चलचित्रको चाहिँ पेरिफेरी छ फिल्ममा। त्यस्तै गरी अब यहाँ देखिहाल्नु भएको छ अस्मिताजी र मुस्कानजी, उहाँहरू चाहिँ फिल्ममा एउटा विशेष क्यारेक्टर जो चाहिँ छोटो छ तर एकदम विशेष भूमिकामा हुनुहुन्छ उहाँहरू चाहिँ। अनि मैले पहिला गरेका मुभीहरू जुन सागरजीले भनिहाल्नुभयो, योभन्दा अगाडि गरेको मैले my village, dark mirror भन्ने दुईवटा मुभी थिए। यो दुईवटा मुभी चाहिँ अब कतिपय कुराहरू चाहिँ अब्सट्याकल इन्टरनल प्रब्लमले गर्दा चाहिँ हलसम्म आउनु सकेको छैन है। अलिकति कहिले प्रोड्युसरसँग खटपट हुने, कहिले यता गरे यता नमिल्ने, यता गरे यता नमिल्ने होइन, त्यस्तै खालको परिवेश भएको भएर चाहिँ अहिले फिलहाल हलसम्म आइपुगेको छैन। तर सम्पादन र सुटिङको कामहरू चाहिँ सकिसकेको छ। मैले यो राम भित्रको रावण जन्मिनुको पछाडि चाहिँ मैले यो ट्राभलको क्रममा नारायणघाटदेखि काठमाडौँ जाने क्रममा चाहिँ एउटा बसभित्र यात्रा गर्ने क्रममा चाहिँ यसको मोटिभेसन हल्का थोरै स्टोरी रेडी गरेको हो र पछि रिसर्च गरेँ। एक डेढ महिनाको लामो रिसर्चपछि चाहिँ टाइटल के डिफाइन गर्ने त, कस्तो खालको टाइटल राख्ने त भन्दाखेरि चाहिँ मान्छेको दुईवटा चरित्रलाई, राम हुँदाको चरित्र र रावण हुँदाको चरित्रलाई चाहिँ पर्दामा देखाउँदैछौँ हामी। राम हुँदा कस्तो रियाक्ट गर्छ मान्छेले, रावण हुँदा कस्तो रियाक्ट गर्छ। रावण भइसकेपछि घरभित्रै भएको छोरी चेली भाउजू बुहारी कसैलाई पनि उसले चाहिँ बाँकी नराख्ने खालको प्रविधि चाहिँ हामी यस चलचित्रमा देखाउँछौँ। अब नितान्त भन्नुपर्दा राम भित्रको रावण एकै शब्दमा भन्नुपर्दा चाहिँ नारी प्रधान चलचित्र हो। नारीमाथि हुने सेक्सुअल हेरेसमेन्ट र नारीले कसरी प्रतिकार गर्छ, नारीले आफ्नो अस्मिता जोगाउनको लागि, आफ्नो प्रतिष्ठा जोगाउनको लागि कसरी चाहिँ यो समाजसँग लड्छ, कसरी यो व्यक्तिसँग लड्छ। रावण जस्ता व्यक्तिहरू अझै पनि समाजमा छन् है, सजग रहौँ, बचेर रहौँ, घरभित्रकै मान्छे पनि रावण हुनसक्छ है भन्ने चाहिँ यस चलचित्रको मुख्य आशय हो। म चाहिँ अहिले त्यति भन्ने चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद।
अब केटी सरले भनिसक्नु भयो के अरे होइन। यसमा चाहिँ यो चलचित्रमा चाहिँ अब केन्द्र त्यो चलचित्रको त कथा चाहिँ मेरो वरिपरि घुम्या छ भनेर भन्नु छ। अब यस्तो हो, यो प्रत्येक व्यक्तिमा त्यो व्यक्तिमा राम पनि हुन्छ, रावण पनि हुन्छ, एउटा नकारात्मक एउटा सकारात्मक। अब लिने तरिकाहरू चाहिँ फरक हुन्छ है। अब त्यही हो, यसमा चाहिँ मैले अहिलेसम्म गरेको चलचित्रहरूभन्दा अलिकति भिन्दै छ, पृथक छ। अहिले मैले स्क्रिप्ट पनि हेरिसकेको छु, त्यो पनि मलाई एकदम मन पऱ्यो भएर मैले यो चाहिँ गर्छु भनेर भनेको। अब कथा चाहिँ अहिले फिल्मी हेरे, फिल्मी बनिसकेपछि मात्र भन्नुला कथा चाहिँ होइन। यसमा चाहिँ एउटा नेगेटिभ र एउटा पोजिटिभ, यो दुईटाको नै सम्मिश्रण त्यो के अरे मिसिएर बनेको कथा छ यसमा चाहिँ होइन। अब हेरौँ, म सक्दो प्रयास गर्छु के अरे। अब अहिलेसम्मको यो मेरो लागि त यो त च्यालेन्जै हो, यो छुट्टै किसिमको क्यारेक्टर छ है।
एक त नेगेटिभ पनि छ, अर्को पोजिटिभ पनि छ होइन, त्यही हो। अब अरू त के भन्नु। Thank you.
विद्यार्थी कलेज स्टुडेन्टमा देख्नुहुन्छ तपाईँहरूले। अनि अलि चुलबुले खालको अनि अलि कस्तो कस्तो टाइपको देख्नुहुन्छ तपाईँहरूले।
क्यारेक्टर त्यही हिरोइनको साथी, कलेज विद्यार्थीको भूमिका, अन्याय र अत्याचारलाई सहन नसक्ने यस्तो भूमिका गर्ने क्यारेक्टर हो।
अब यो चलचित्रको नामै एउटा राम भित्रको रावण छ। यो झट्टै हेर्दा धार्मिक जस्तो देखिए तापनि वास्तविक कुरो यो चलचित्र धार्मिक चाहिँ होइन भन्ने अब जस्तै डिरेक्टर साहब केडी कश्यपजीबाट अलिकति प्रश्न पारिसक्नु भएको छ। यसमा चाहिँ अब जब रावणले अन्याय गरेर यो संसारै उथलपुथल गरेर सबैलाई दुःख दिँदाखेरि यो राम भन्ने क्यारेक्टर चाहिँ एउटा त्यहाँ जन्म हुँदो रहेछ। उसले नै यो समग्रमा चलचित्रलाई न्याय दिन्छ भनेर डाइरेक्टर साहबबाट पनि सुनेका छौँ। अब चलचित्र समग्रमा मैले अहिलेसम्म 5-6 वटा चलचित्र गरेँ, त्योभन्दा अलिकति भिन्नै
भोलि एउटा कार्यक्रम हुन्छ।
किसिमको एउटा चाहिँ चलचित्रको चाहिँ कथावस्तु रहेको छ भन्ने बुझेको छु। मलाई दिएको अब यो भूमिकालाई चाहिँ म आफ्नो तर्फबाट एकदम न्याय गर्छु भन्दै अब यो मुहुर्त कार्यक्रममा आउनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई मेरो व्यक्तिगत तर्फबाट र यो चलचित्र रामभित्रको रावणको तर्फबाट पनि यहाँहरूलाई मुरीमुरी धन्यवाद दिँदै बिदा हुन्छु।